ल अब यहाँदेखि चाहिँ हामी हिँड्दै जाने भयौँ, किनभने बाटो यस्तो डेन्जर रहेछ। केटा मान्छेहरूले चाहिँ चलाउनु सक्ने रहेछ। मैले चाहिँ अब पछाडि एकजना बोकेपछि अलिक गाह्रै हुन्छ नि त। मैले यस्तो अफरोड बाटो कहिले पनि चलाएको छैन। काठमाडौँ भ्यालीमा चाहिँ यस्तो अफरोड छैन, त्यही भएर हामी यहाँदेखि चाहिँ हिँड्दै जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ, अनि त्यही भएर स्कुटरलाई चाहिँ त्यहीँनिर राखेको। फेरि मान्छेहरूले के के सामान ऐनाहरू लगिदिन्छ कि भन्ने चाहिँ डर लाग्छ कि। यतातिर सुनसान छ, सिसी क्यामेरा छैन। अनि दिदी पनि अब आजी पनि उता उकालो जाँदैछ। यही दुलोभित्र स्कुटर छिर्ने रहेछ कि, अनि त्यही भएर ऊ माथिबाट आउँदै गरेको भाइहरूले चाहिँ भित्र छिराइदिनु, के अरे यहाँदेखि निकालिदिनु भयो बल्लले। अनि अब त्यहीँ राखेर हिँडेको हामी। मान्छेहरू त आउँदैछ। हामी चाहिँ अब तारे भिर भनेर लेखेको ठाउँमा जाने भनेर जाँदैछौँ। चस्मा लाएर त पुरै अँध्यारो पो देखिने रहेछ है। साधन हुँदा नै यसरी हिँड्दै जानुको पीडा के होला त। यस्तो हिलो बाटो, यस्तो छ बाटो, अनि कसरी जाने यस्तो पहिरै पहिरो गएको। यस्तो छ बाटो, अनि कसरी जाने यस्तो पहिरोमा है। परैसम्म बाटो यस्तै नराम्रै छ अरे, 2 मिनट भनेको धेरै हो नि। रिस्क किन लिने भनेर हामी हिँड्दै गएको। अब त्यहाँ तल पनि अलिकति बाटो नराम्रो रहेछ, पानी पऱ्यो भने त डेन्जर हुन्छ फेरि। यस्तो उकालोमा पनि घर चाहिँ दामी दामी बनाएको रहेछ। के हो दुङदुङ गनाइरहेछ। हाई गर्मी, सास फेर्नै गाह्रो हुने रहेछ। कुत्ता पनि रहेछ यहाँनिर। काले कुत्ता, काले कुखुरा रुङ्नलाई बसेको, उप्याइ उप्या लाग्दै।
ओहो, यहाँदेखि त राम्रै रहेछ।
अबै यहाँदेखि त त्यहाँदेखि उकालो चढ्दैन नि मेरो त नि। त्यस्तो ठाउँदेखि कसरी चढाउने,
ए, यता त पुरै यस्तो रहेछ नि त।
उच्च रहेछ नि त, अनि कसरी चढाउने त्यहाँदेखि त। तलै राखेको ठिक भएछ, न्युट्रलमा जानुपर्छ। यहाँदेखि चढ्दैन नि उही, यस्तोदेखि चाहिँ कसरी चढाउँछ होइन त?
केटाहरू चढेछ है त्यहाँदेखि।
आम्मामा, यहाँदेखि त चढाउनु सक्दिनँ नि म त। यस्तो बाटो छ अनि कसरी चढाउनु हेर्नु त। खोइ तारे भिर लेखेको ऊ त हो भित्ताको। ए ऊ गाउँ जस्तो घर ऊ माथितिर रहेछ।
के को साह्रो पनि उतै निस्किन्छ
हँ हैट, उह तारे भिर चाहिँ त्यस्तो छ। अझै यहाँ माथि पुग्नुपर्छ हामी। यस्तो राम्रो ठाउँ रहेछ। मकै पाकिरहेछ है त, मकै पाकिरहेको रहेछ। जङ्गल
निकै टाढो रहेछ है त्यो लेखेको पनि ऊ।
हेर्दा पो नजिक रहेछ।
यस्तो ठाउँमा नि हेर, यस्तो घर बनाएर
बिल्डिङ बनाएर। ए त्यो भाइले अघि यहाँसम्म निकालिदिन्छु भनेको क्या।
नजाउँ। ए त्यहाँसम्म निकाल्छ माथिसम्म
अँ
बिल्डिङ बनाएर यस्तोमा नि।
ए गाउँ यस्तो रहेछ यतातिरको, तारेभिरको गाउँ। घरहरू यस्तो राम्रो राम्रो रहेछ। माथि नै जाने र
निकै बेर पो लाग्दो रहेछ हेर्दा पनि।
जाने कि नजाने?
नजाने होस्।
ल नजाऊँ उसो भए।
ऊ त्यो हेर्नु।
हेर्दा त उति छ त नि, अझै ठुलो भएर। त्यही भएर पो एक आधी घन्टा बढीलाई लाग्छ भनेको।
ऊ
कटेजहरू चाहिँ कस्तो राम्रो राम्रो रहेछ तर उफ पर हेर चार धोरे घर यस्तो।
ए
ल 15 मिनट जति उहाँ माथिसम्म हिँडौँ अनि जाऊँ फर्केर।
ल
फर्किनु त एकैछिन होला नि त।
ए अँ 15 मिनट निकै उतै छ।
कति टाढो त नि अम्मो। बाटो चाहिँ राम्रै रहेछ ऊ यहाँदेखि चाहिँ, तर अलिक 2 मिनट जति चाहिँ बाटो डेन्जरै रहेछ हौ।
ऊ यता जाने बरु खोलातिर।
खोलामा जाने रे। अब पानी खानु मन लागिरहेछ, पानी पनि छैन यता।
ऊ पर खोलातिर खोला
खोला त छैन त्यहाँ।
जुगा पो लाग्छ।
यो त नि हो।
यस्तो माथि पनि यति राम्रो राम्रो बिल्डिङ बनाएर है, जग्गाको पनि पैसा परेन, सस्तैमा आफ्नै जग्गामा बिल्डिङ बनायो बस्छ।
आउनु।
यत्रो माथि त बिल्डिङ त के बनाउनु हो यसो सम्झिँदा है साथीहरू। यत्रो आम्मा उकालो आउनु यत्रो टाइम लाग्छ, भ्याली बाहिर त गाह्रो गाह्रै हुने रहेछ यहाँ।
यहाँनिर पानी छैन होला, पानी रहेछ।
पानी खाने भयो होइन नि त।
अहिले पानी खाने हो।
कोक खाने? कोक कोक खाम आऊ बरु। यहाँ रहेछ। हेलो,
को हुनुहुन्छ?
को हुनुहुन्छ?
ए कति शीतल भयो भित्र त।
कोही हुनुहुन्छ? कोही हुनुहुन्न कि को? कोही छैन। ए यता नि तपाईँकै हो? कोक दिनुहुन्छ? बारी जानुभएको थियो कि कता जानुभएको थियो?
को खाने कि पानी खानेको?
ए कोक खाऊँ न त।